आजका दिनमा सारंगी फिल्म जसरी चल्यो त्यसरी बिजय बराल चल्नुको कारण चाहिँ के?
कारण त अभिनय हो, मैले अभिनयले चलेको जस्तो लाग्छ। सारंगी कथावस्तुसँग सबैले आफूलाई कनेक्सन गर्नुहुन्छ अनि अभिनय मन पराइदिनु भयो सबैको अभिनय, मेरो मात्र होइन। बिजय बराल अब मुख्य चरित्र भएको हिसाबले चलेको मात्र हो, तर सबैको काम उत्तिकै छ, सबैले उत्तिकै मिहिनेत गर्नुभएको छ। अलिकति म प्रमुख पात्र देखिएको हुनाले चाहिँ अलिक बढी चलेको देखिएको।
आज कतिको खुसी हुनुहुन्छ सर?
धेरै खुसी छु, तपाईँहरू पनि खुसी हुनुहुन्छ होला, किनकि आज हामी 88औँ दिनमा हामी गफ गरिरहेको छौँ पूर्ण बहादुरको कुरा। एकौँ दिनदेखि एकदेखि 88सम्म पुगेका छौँ, त्यही भएर सबै खुसी त लागिरहेछ।
यो कल्पना गर्नुभएको थियो सर तपाईँले पहिले नै यस्तो हुन सक्छ भन्ने आकलन थियो कि यो आश्चर्यजनक घटना नै लिनुहुन्छ तपाईँ?
त्यस्तो कल्पना त काम गरेपछि गर्छु नै, म खतरै गर्ने भन्ने मान्छे हो एक्टिङ चाहिँ, तर यत्रो सफलता यति कमाउँछ भन्ने चाहिँ म मान्ने सक्दिनँ। त्यो त मैले आकलन गर्ने कुरा होइन। कहिलेकाहीँ शक्ति हुन्छ क्या, डिभाइन पावर, सबै पावर आइदियो होला, यही सिनेमामा आयो, सबैले त्यो यो क्रेडिट चाहिँ मलाई परेको मात्र हो, यो सिनेमालाई पऱ्यो होइन। सबैले अभिनय गर्नु छ, सबैको राम्रो भइरहेको हुन्छ, तर यो चाहिँ सफलतालाई कहिले कहिले पावरले पनि क्रिएट गरिदियो होला। कुनै कुनै म्याजिक हुन्छ नि, म्याजिक हो, कहिलेकाहीँ म्याजिक मान्छु।
अब लगत्तै यहाँको अर्को रचना पनि आउँदैछ भन्ने सुनियो, सिर्जना, त्यो विषयमा केही अहिले भन्न मिल्छ कि अर्को दिन नै भन्नुहुन्छ?
अब आजको विशेष त पूर्ण बहादुरको कुरा हो, अरू सिनेमाहरू त आइहाल्छ नि, नआउनु त म कामै सिनेमा गर्ने हो, नआउनु त हुँदै हुँदैन, कुरा गर्न पनि चाहिन्छ, सिनेमा त चाहिहाल्छ होइन। अर्को सिनेमाको कुरा त फेरि हामी गर्दै गर्छौँ, तर अहिले चाहिँ पूर्ण बहादुरको सफलताको कुरा गरौँ भन्ने मात्र हो।
हजुर, मुभीले यतिको कमाइ गरिरहेको छ, चर्चाहरू
अब मेरो चर्चाहरू चाहिँ सहरमा भइरहेकै छ, यति पायो उति पायो, मैले पाउनु चाहिँ पाएको छु, तर कति पाएँ भन्ने कुरा आधिकारिक कुनै दिन ट्याक्स तिरिसकेपछि एकैचोटि पाएको कुरालाई जानकारी गराउँछु, किनकि हल्ला त भइरहेछ यति उति भनेर। पाउनु चाहिँ मैले पाएको छु, अब जति हल्ला छ त्यति नपाएको छु होइन, पाएको चाहिँ होइन, तर हल्ला त भइरहेको अवस्था छ, तर पाउनु चाहिँ पाएको छु। पाउने आजै पाइहालेँ मैले अहिले भर्खरै। अब जानकारी गरौँला नि, फेरि यस्तो कुरा गोप्य राख्नु पऱ्यो नि, पैसा हो।
हजुर, अब हजुरले मुभी खेल्न चाहनु भएको नेक्स्ट टाइम चाहिँ कस्तो जनरको मुभी आउँछ?
मलाई चाहिँ आफूले आफू बाँचिरहेको अवस्थाभन्दा अलिक फरक, अब अलिकति लोकल टाइपको हुन्छ नि प्रेमहरू, मैले भोगेको प्रेमहरू, देखेको प्रेमहरू, अलिकति एन्टी क्यारेक्टर, नेगेटिभ क्यारेक्टरहरू अलिकति बढी मलाई प्रयोग गर्न मन लाग्छ, प्र्याक्टिस गर्न मन लाग्छ, त्यही भएर अलिक फरक भूमिका देखियोस् भन्ने चाहन्छु म अबको समयमा।
अन्त्यमा
नेक्स्ट टाइम भिलेनको रूपमा
अब नेगेटिभ क्यारेक्टर हुनसक्छ, अब कस्तो हुन्छ आउन सक्छ।
अन्त्यमा जहाँ बिजय बराल त्यहाँ विजय प्राप्त हुन्छ हो।
हो, मेरो बुवाले त्यसैले त नाम राख्नुभयो होला, होइन रमाइलो गरेको, तर म विजय हुनैलाई आएको साँच्चीकै, तर यतिखेर हुन्छ भन्ने मलाई थाहा थिएन, तर भयो, खुसी छु म। Thank you.
आज चाहिँ विशेष गरी कसलाई मिस गर्नुहुन्छ?
आज मेरो श्रीमती र छोरो छैन आएको, उनीहरू कामले गर्दा आउनु पाएन, भाइ पनि आउँछु भनेको आएको छैन, भाइ बहिनी, बुवा मम्मी त आउनु नै भएन, गाउँमा हुनुहुन्छ। सबैलाई मिस गरिरहेको छु, परिवारलाई मिस गर्दैछु म अहिले।